निर्देशिकाले व्यवस्थित गरेको छ। भनेपछि यो कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले फिल गर्नुपर्छ। अब अघिको छलफलमा एकपक्षीय मात्रै जस्तो पनि भयो, सायद लाग्छ सबै कुरा बुझेर होइन हामीले त गरेका छौँ, अब गर्दैछौँ भनेर नै होला मनन गर्नुभएको होला, त्यो हिसाबले गर्दा केही कुरा आएन होला। तथापि अहिले पनि सूचना उपलब्ध गराउने कुरामा कमजोरी चाहिँ मलाई पनि कहिले धेरैपल्ट फोन आउँछ यही विषयमा, आएन अथवा लिखितै रूपमा पनि आउँछ, यी कुराहरू गरिरहनु नपरोस्। र कहिलेकाहीँ इस्युज आउँदाखेरि, न्युजमा आउँदाखेरि पनि हामीले चाहिँ, मैले आफूले चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयको तर्फबाट सोध्ने गरेका छौँ। जस्तै अहिले गौरीशङ्करको कुरा गर्नुभयो, अन्य दुई तिनवटा चाहिँ इस्युजहरूको बारेमा हामीले सम्बन्धित कार्यालय यसको बारेमा के हो, तपाईँको राय प्रतिक्रियासहित तपाईँको प्रमाण पेस गर्न होला भनेका छौँ। त्यो हामी चाहिँ छानबिन पनि गर्दैछौँ। किन भन्दा केही कुराहरू बाहिर आइसकेपछि, इस्यु आइसकेपछि हामीले त्यो सोध्नुपर्ने दायित्व पनि हो। हामीले लिखित रूपमा आउनुपर्छ भन्ने चाहिँ कहिलेकाहीँ मौखिक आएका कुराहरूले हामीले लिखित रूपमा सोधेका छौँ। र अर्को कुरो, आयोजना व्यवस्थापन गर्दाखेरि, आयोजना सञ्चालन गर्दाखेरि कानुनले प्रष्ट रूपमा भनेको छ, त्यो आयोजनाको बारेमा सूचना जारी गर्नुपर्छ, त्यहाँ होर्डिङ बोर्ड राख्नुपर्छ भनेर। आयोजनाको नाम के हो, कुन कार्यालयले आयोजना सञ्चालन गर्दैछ, त्यसको लागत अनुमान कति हो, सम्झौता रकम कति हो, होइन, त्यसको चाहिँ सम्झौता सुरु हुने मिति कति, सुरु भएको मिति कति, सम्झौता अन्तिम हुने मिति, अन्तिम मिति कहिले हो, सम्पूर्ण डिटेल राख्नुपर्छ भन्छ। अघि त्यही कुरा आउँदाखेरि एउटा बोर्ड राखेको भए त त्यो गलत सन्देश जान्थेन नि। मैले पनि सोधेँ उहाँहरूलाई, लिखित रूपमा सोधेको छु, तर उहाँको कारणले गरेको होइन रहेछ। भनेपछि हामीले यो जिल्लामा बस्दाखेरि आयोजना सञ्चालन गर्छौँ भने हाम्रो आयोजनाको सूचना पार्टी राखिदिनु पर्यो। त्यो भएपछि सूचना एउटा बोर्ड बोलोस् के, तपाईँहरूले बोल्नै पर्दैन, सोध्नै पर्दैन। त्यो क्वालिटीको कुरा गर्दाखेरि क्वालिटी त पक्कै पनि यहाँले हेर्नुहुन्छ होला, पेमेन्ट दिने बेलामा ल्याब रिपोर्ट त हेर्नुहुन्छ होला। अब ल्याब रिपोर्टै गलत आयो भने फेरि त्यहाँ पनि छानबिन होला, छुट्टै कुरो। तथापि ल्याब रिपोर्ट नभइकन यदि छैन भने पनि यहाँले अनिवार्य गर्नु होला। त्यो हामीले बिड डकुमेन्ट राख्न सक्छौँ, ल्याब रिपोर्ट अनिवार्य गरिदिएपछि भोलि पेमेन्टका बेला हामीले ल्याब रिपोर्ट नभए पेमेन्ट दिन सक्दैन भन्न सक्नुहुन्छ। त्यसबाट हामी तपाईँहरू बच्छौँ कि होइन, कानुनी रूपमा बचिन्छ। ल्याबले पनि त्यही दिएको छ भने पेमेन्ट गर्न गाह्रो भने भोलि ल्याबले दिएन भने त्यसको जिम्मेवारी त आफूले लिनुपर्छ। अब हामी कति व्यावसायिक हुने कि नहुने भन्ने कुरा यहीँ आउँछ क्या। यो व्यावसायिकताको एउटा विषयभित्र यो पनि पर्छ, ट्रान्सपेरेन्सीको कुरा नै पर्छ होइन। अब सधैँ यहाँ आयो चाहिँ पत्रकार ज्यूहरू आउनुहुन्छ, अन्य व्यक्तिहरू आउनुहुन्छ, हामीले सूचनै पाएनौँ, पाउँदै पाएनौँ, केही पनि पाएनौँ भन्ने कुरा असाध्यै राम्रो कुरो भएन। मैले अस्ति नै सार्वजनिक सुनवाईमा पनि भनेको थिएँ, स्पष्ट रूपमा तपाईँले अब यो कुराहरू गराउनु नपरोस्, स्वतः प्रकाशनका कुराहरू अनि आवधिक अरू प्रकाशनहरू होला, यसलाई चाहिँ मैले गराउनु नपरोस् भनेको थिएँ। अहिले पनि केही इस्यु आए, यसमा चाहिँ साथीहरू पक्कै पनि सचेतन हुनुहुन्छ, कार्यालय प्रमुखज्यूहरू। आज मैले अहिले चाहिँ सूचना अधिकारी मात्रै बोलाउने कि कुरो भएको थियो, होइन, सूचना अधिकारी पटक पटक बसियो, अब कार्यालय प्रमुखै बोलाउँ भनेर बोलाएको आज। नभए आज खास हाम्रो कार्यक्रम चाहिँ सूचना अधिकारी चाहिँ पत्रकारज्यूहरू र अरू चाहिँ भन्ने थियो होइन, सरोकारवाला भनेको थियो। तर हामीले कार्यालय प्रमुखै बोलाउनु कारण के हो भने कहिलेकाहीँ सूचना अधिकारीले नबुझ्या पो हो कि भनेर कार्यालय प्रमुखलाई बोलाएको। अब त पक्कै पनि कार्यालय प्रमुख यतिको जिम्मेवार व्यक्ति, नेपाल सरकारले पत्याएर पठाएको व्यक्ति हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले कानुन बमोजिम गर्नुपर्ने काम के हो, कानुनले हामीलाई गाइड गरेको विषय के हो र हाम्रो दायित्व के हो, पक्कै पनि उहाँहरूले जान्नु भएको छ, अब गर्नुहुन्छ। र धेरै लामो समय बोल्ने, मैले तिनवटा कार्यक्रम रेगुलर छ अहिले, एउटा यही कार्यक्रम भयो अहिले, त्यस पछाडि अर्को हामी लागु पदार्थ दुरुपयोग नियन्त्रणका कुराहरूमा छलफल गर्छौँ, यही टिममा बस्छौँ। त्यस पछाडि कार्यालय प्रमुखहरू मात्रै बसेर कार्यालय प्रमुखको बैठक बस्छ, त्यसमा पनि यो विषय फेरि आउँछ। त्यही भएर मैले धेरै लामो समय बोल्न, उपस्थित हुने सम्पूर्णमा हार्दिक धन्यवाद।